सांसद गगन थापा सहित काठमाडौँ क्षेत्र नम्बर 4 का स्थानीय जनताले सडक विभागको कार्यालयमा धरना दिएका छन्। ठेक्का लागेको 9 वर्ष बितिसक्दा पनि सडक नबनाएको विरोधमा सांसद थापाको नेतृत्वमा स्थानीयले सडक विभागको कार्यालय चाकुपाटमा धरना दिएका हुन्। काठमाडौँ क्षेत्र नम्बर 4 अन्तर्गत कपन र बुढानीलकण्ठ क्षेत्रमा 12वटा सडकको ठेक्का लिएको सैलुङ कन्स्ट्रक्सन लगायतका निर्माण कम्पनी विरुद्ध त्यहाँका स्थानीयले धरना दिएका छन्। चाबहिल कपन लगायत काठमाडौँ क्षेत्र नम्बर 4 का सडक लगायतका सडक निर्माणको कार्य गत वैशाखमै म्याद सकिएको छ। सडकको काम 20% भन्दा कम मात्रै भएको र फेरि पुरानै कम्पनीलाई 2 वर्षको लागि म्याद थप गरी ठेक्का दिन लागि भन्दै स्थानीयले विरोध गरेका हुन्। नेपाली काङ्ग्रेसका सांसद गगन थापाको नेतृत्वमा त्यहाँका उपभोक्ता र स्थानीय सरोकारवालाले सडक निर्माणमा देखिएको ढिलाइ अन्त्य नहुँदासम्म धरना गर्ने चेतावनी दिएका छन्। सांसद गगन थापाले आफूहरूको अनुरोधलाई व्यवस्था गरेको सडक विभाग र मन्त्रालयको विरुद्ध सडक सङ्घर्षलाई सिंहदरबारभित्र लाने चेतावनी दिनुभयो।
पहिलोपटक यो निवेदन लिएर अड्डामा आएर त्योभन्दा पहिला हामीले अड्डालाई मद्दत गऱ्यौँ। अड्डामा निवेदन ल्याएर हामीले अड्डालाई भन्यौँ कि बकाइदासँग कुन यो अब म्याद थप गर्नुको कुनै औचित्य नरहेको कुरा यहाँलाई जानकारी गराउँछु। निम्नलिखित निर्माण कम्पनीले समयमा काम सम्पन्न नगरेको ठेक्का सम्झौता उल्लङ्घन गरेका छन्, यिनलाई कारवाही होस् भनेर हामीले लेखेर ल्याउँदै गर्दा एकजनालाई पनि यो अड्डाले कारवाही गरेन। कारवाही गरेन मात्र होइन, त्यस पछाडि कारवाही नगरिसकेपछि महानिर्देशकलाई पत्र लेख्यौँ। महानिर्देशकको पत्रको रेस्पोन्स नभइसकेपछि त्योभन्दा माथि जान्छु भनेर सचिवलाई पत्र लेख्यौँ। सचिवलाई पत्र लेखेपछि सूचना अधिकारीले पत्र लेख्यौँ। एउटा नागरिकले लेखेको पत्रको समेत रेस्पोन्स गर्नुपर्ने जिम्मा लिएर बसेको नागरिकको प्रतिनिधि भएर मैले सांसद भएर लेखेको पत्रहरू हुन्। पत्र लेखे मात्र होइन, पत्र लेख्यौँ, लेखेर लिएर झारो टार्ने काम हुन्छ भनेर हामी आयौँ। यही अड्डामा आयौँ, दर्जनौँ पटक आयौँ, दियौँ, गऱ्यौँ, मन्त्रीलाई गयौँ, सचिवलाई गयौँ, पत्र दियौँ, यो भन्यौँ, हामीले दुःख पायौँ, हामीलाई हेरिदिनु पर्यो, आइदिनु पर्यो, गरिदिनु पर्यो भन्दै गर्दाखेरि यी सबै कुरा नभएपछि अस्ति अन्तिम पटक फेरि उहाँहरूले म्याद थप्दै हुनुहुन्छ भन्ने थाहा पाएर यही अड्डामा हामीहरू आयौँ। हामीहरू सबैजना आयौँ र यहीँ आएर यही कोठाभित्र उहाँलाई बसेर तपाईँहरूले यसरी म्याद थप्न पाउनुहुन्न, हाम्रो सडक बनेन, बन्दैन भनिसके पछाडि फेरि हामीलाई एक हप्ताको समय दिएर त्यो एक हप्ताको समयभित्र उहाँहरूले सडकको अड्डामा बोलाउनु भयो। एक हप्ता होइन, हामी एक महिना कुर्यौँ। सडकको अड्डाहरूमा हामी गयौँ, पटक पटक हामीले कुराकानी गऱ्यौँ। तर सबै पटक कुराकानी गर्दा गर्दा हामीले यो पटक अस्ति हिजो अस्ति आइतबारसम्मको हामीले अन्तिम समय दिएका आइतबारसम्म हाम्रो सडकमा तपाईँहरू आउनुभयो, अड्डाका हाकिमहरू आउनुभयो, सडक बनाउने काम सुरु गर्नुभयो भने हामीले यस्तो केही पनि गर्नु छैन, हामीलाई कुनै हल्ला पनि गर्नु छैन, हाम्रो काम भइदियोस् यति मात्र गर्नु छ भनेर भन्दै गर्दाखेरि पनि न सडकका हाकिम साहबहरू आउनुभयो, न ठेकेदारहरू आउनुभयो। अस्तव्यस्त हाम्रो सडक जुन अवस्थामा राखियो, यसले यो वर्षको बर्खा पनि, यो वर्षको बर्खा त पाए पाए दुःख, यो वर्षको बर्खा पनि त्यो जाने अवस्था भएको छ। त्रिपुरेश्वरको जनता उठ्यो भने कलङ्कीको काम रोकिन्छ। यस्तो अस्तव्यस्त बनाएर र यत्रो कुरा बदल्ने मौका पाउँदै गर्दा पनि नबदलेको कुरा हाम्रो ठुलो आक्रोश छ र यो तत्काल काम बनाउने कुरा सुरु भयो। आज साङ्केतिक धरना हो। म सबै साथीहरूलाई आग्रह गर्छु, तपाईँलाई धन्यवाद दिन्छु। हाम्रो आफ्नो ठाउँमा दुःख नदिउँ, तर अब आजबाट यो सुरु भयो। अब यो सडक सङ्घर्षको हाम्रो सडक बनाउनको लागि सडकमा आएर सङ्घर्ष गर्ने भन्दा विकल्प नभइसकेपछि यो तत्काल हामीले केही कुरा हामीले देखेनौँ भने अब फेरि धरना कार्यक्रम हुन्छ। अबको धरना कार्यक्रम यहाँ हुँदैन, सिंहदरबारमा हुन्छ र मन्त्रालयभित्र मन्त्रीको ठाउँमा हुन्छ। यहीँबाट म मन्त्रीजीलाई यहीँबाट म आग्रह गर्छु, तपाईँले कि आउनुहोस्, सडक बनाउने काम तत्काल सुरु गर्नुहोस्, होइन भनेदेखि भने हामी यहाँ सडकको अड्डामा आएर पनि धेरै दुःख दिँदैनौँ। मन्त्रालय सिंहदरबारमा धरना गर्ने कार्यक्रम सिंहदरबारभित्र हुन्छ। म बाध्य भएर सांसद भएर भन्दैछु, हामीसँग कुनै हामी सडकमा गएर जनतालाई दुःख दिन चाहन्नौँ, तर हामीलाई यति दुःख दिएर मन्त्रीजी आरामले बस्न पाउनुहुन्न। हामी मन्त्रीजीको कार्यकक्षमा आएर त्यहाँभित्र आएर हाम्रो आफ्नो यहाँभित्रको नागरिकले पाएको दुःखको उपचार खोज्छौँ। त्यसका निम्ति सन्देश दिन हामी आएको हौँ।
काठमाडौँ क्षेत्र नम्बर 4 भित्र दर्जन बढी सडक निर्माणाधीन छन्। अधिकांश सडकको ठेक्का सैलुङ कन्स्ट्रक्सन कम्पनीले लिएको छ। सैलुङ कन्स्ट्रक्सनले भक्तपुर नगरकोट सडक अलपत्र परेको भन्दै स्थानीय आन्दोलनमा छन् भने संसदको विकास समितिले अनुगमन गरेर निर्माण सम्पन्न गर्न सचेत गराएको छ भने चाबहिल जोरपाटी सडक खण्डको बाँकी काम सम्पन्न गर्न पुनः बोलपत्र आह्वान गरिएको छ। यही निर्माण कम्पनीले कपन क्षेत्रको खानेपानी सम्बन्धी निर्माणको ठेक्का भर्खरै पाएको छ।
नेपाली काङ्ग्रेसमा आबद्ध राष्ट्रिय लोकतान्त्रिक अपाङ्ग सङ्घले पार्टीका सबै तहमा आफूहरूको प्रतिनिधित्व सुनिश्चित गर्न माग गर्दै पार्टी केन्द्रीय कार्यालय सानेपामा धर्ना दिएको छ। नेपाली काङ्ग्रेसमा आबद्ध राष्ट्रिय लोकतान्त्रिक अपाङ्ग सङ्घका नेता कार्यकर्ताले आइतबार बिहान पार्टी विधान संशोधन मस्यौदा समितिले तयार पारेको मस्यौदाप्रति आपत्ति जनाउँदै पार्टीको सबै तहमा आफूहरूको प्रतिनिधित्व सुनिश्चित गर्न माग गर्दै पार्टी केन्द्रीय कार्यालय सानेपामा धर्ना दिएका हुन्। त्यसक्रममा उनीहरूले काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई ज्ञापन पत्र बुझाउँदै आफूहरूको प्रतिनिधित्व पार्टीका सबै निकायमा हुने व्यवस्था विधानमै गर्न माग गरेका थिए। सङ्घले पार्टी केन्द्रीय कार्यालयमा वरिष्ठ नेता रामचन्द्र पौडेल, उपसभापति विमलेन्द्र निधि, प्रवक्ता विश्वप्रकाश शर्मा, युवा नेता गगन थापा लगायतका नेताहरूलाई पनि पार्टीको सबै निकायमा आफूहरूको प्रतिनिधित्व सुनिश्चित गर्न माग गरेका थिए। संवैधानिक व्यवस्था अनुसार पनि पार्टीका सबै तहमा आफूहरूको प्रतिनिधित्व सुनिश्चित हुनुपर्ने माग गर्दै पार्टी केन्द्रीय कार्यालयमा धर्ना दिनु परेको सङ्घका अध्यक्ष भोजराज श्रेष्ठले जानकारी दिनुभयो। पार्टी केन्द्रीय कार्यालयमा जारी काङ्ग्रेस केन्द्रीय कार्यसमिति बैठकमा विधान मस्यौदा समितिको प्रतिवेदनमाथि छलफल भइरहेको छ। सङ्घले सोही बैठक चलिरहेका बेला आफूहरूको माग सम्बोधन गराउन पार्टी केन्द्रीय कार्यालय सानेपामा धर्ना दिएको हो। माग पूरा नभए आमरण अनसन बस्न बाध्य हुने पनि सङ्घले चेतावनी दिएको छ। संवैधानिक व्यवस्था अनुसार पार्टीको सबै तहमा आफूहरूको प्रतिनिधित्व सुनिश्चित नगरे आमरण अनसन बस्न बाध्य हुने सङ्घका अध्यक्ष श्रेष्ठले चेतावनी दिनुभयो।
अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सुनिश्चित गर्नु पर्यो, कहीँ पनि हामी छुट्नु भएन। र नेपाली कङ्ग्रेसले अहिले विधान संशोधन गर्दैछ र यो विधानमा विगत 11 र 12औं महाधिवेशनमा अपाङ्गता भएका व्यक्तिहरूको प्रतिनिधित्व सुनिश्चित थियो भने अहिलेको यो विधान पनि लोकतान्त्रिक चरित्रको बन्नुपर्छ र आठै तहमा जुन नेपाली कङ्ग्रेसले संरचना बनाएको छ त्यसमा हाम्रो प्रतिनिधित्व सुनिश्चित हुनुपर्छ। यसमा अल्पसङ्ख्यक वा पिछडिएको क्षेत्र भनेर जुन राखेको छ त्यो चाहिँ हाम्रो लागि अमान्य छ, किनकि अपाङ्गता भएका व्यक्तिहरू बिचको प्रतिस्पर्धा र उनीहरूको राजनीतिक अधिकारको लागि हामीले जुन रूपमा 62-63को आन्दोलन होस् वा 46 सालको जनआन्दोलन होस्, त्यसमा अपाङ्गता भएका व्यक्तिहरूले यो देशको लागि पनि आन्दोलन गरेका थिए, सशक्त रूपमा आफ्नो आवाज बुलन्द गरेका थिए र घरभित्र भएका व्यक्तिहरूलाई पनि बाहिर ल्याएर चाहिँ आन्दोलनमा ल्याउने प्रेरणा चाहिँ अपाङ्गता भएको व्यक्तिहरूले पनि गरेका थिए। जसले गर्दाखेरि हाम्रो मागलाई सम्बोधन गर्नुपर्छ नेपाली कङ्ग्रेसले र नेपाली कङ्ग्रेसको सङ्गठनमा हाम्रो आबद्ध छ र त्यसमा यदि यो भएन भने हामीले सभापतिज्यूलाई, महामन्त्रीज्यूलाई पनि ध्यानाकर्षण पत्र दिइसकेका छौँ र यदि यो भएन भने हामी आमरण अनसनसम्म बस्न हामी पछाडि हट्दैनौँ।
यसैबीच नेपाली काङ्ग्रेसका युवा नेता गगन थापाले पार्टीको सबै तहमा राष्ट्रिय लोकतान्त्रिक अपाङ्ग सङ्घको माग अनुसार प्रतिनिधित्व सुनिश्चित गर्न सभापति शेरबहादुर देउवासँग माग गर्नुभएको छ। उहाँले लोकतान्त्रिक पार्टी हुनुको नाताले पनि नेपाली काङ्ग्रेसले विधान संशोधन गरिरहँदा पार्टीमा आबद्ध सङ्घको सो मागलाई सम्बोधन गरेर जानुको विकल्प नरहेको पनि स्पष्ट पार्नुभयो। नेता थापाले संविधान कानुन अनुसार पनि अपाङ्ग लगायतका समुदायलाई पार्टीमा समेटेर लैजानु पर्ने भएकाले सङ्घको माग सम्बोधन गर्न आफूले पार्टीभित्र सक्दो पहल गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो।
महासमितिबाट विधान संशोधन गर्दै गर्दाखेरि आफ्नो पार्टीको विधानमा अपाङ्गता भएको व्यक्तिहरूको तल्लो तहदेखि माथिल्लो तहसम्म सहभागिता हुने कुरा सुनिश्चित नगर्ने हो भने यो संविधानको भावना प्रतिकूल पनि हुन्छ र यो कानुन सम्मत पनि हुँदैन। नेपाली कङ्ग्रेसले म समावेशी लोकतन्त्रको म अगुवा हो भनेर भन्ने दाबीलाई पनि यसमा त्यसले नैतिक प्रश्न उठाउँछ। त्यसैले अघिल्लो पटकको महाधिवेशनमा पनि हामीले प्रयास गऱ्यौँ, केही आंशिक सफलता मात्र प्राप्त भयो। तर यो पटक चाहिँ विधान संशोधन गर्ने एउटा सुवर्ण मौका आएको बेलामा मेरो आफ्नो ठाउँबाट संविधानमा जुन कुराको साथमा हामीहरू लड्यौँ त्यसको निरन्तरता पार्टीमा रहि नै हाल्छ। तर पार्टीको नेतृत्वलाई पनि तपाईँलाई साक्षी राखेर मेरो आग्रह छ कि हामीहरू संविधानमा त्यति उदार भइसक्यौँ, तर मनले उदार हुन सकिरहेका छैनौँ। त्यसैले मनले पनि उदार भएर नेपाली कङ्ग्रेस पार्टी चाहिँ नेपालका सबै जात जातिको सबै भाषाभाषीको हो भनेको जस्तै अपाङ्गता भएको व्यक्तिको पनि बराबर हो भन्ने कुरालाई विधानबाटै स्थापित गरौँ। यसका निम्ति चाहिँ पार्टीको सभापतिले सबैभन्दा मूलत उहाँले यसका निम्ति एउटा अठोट गर्नुभयो भने सम्भव छ। यसका निम्ति हाम्रो प्रयास रहन्छ।
सङ्घले पार्टीको प्रस्तावित 8वटै तहमा आफूहरूको कम्तीमा पनि 2% प्रतिनिधित्व हुनुपर्ने माग राखेर धर्नासहितको दबाव आन्दोलन सुरु गरेको हो।
अपाङ्गता भएका व्यक्तिको सशक्तिकरण तथा समावेशी र समानता सुनिश्चित गरौँ। मलाई गणना गरौँ। मलाई गणना।